धेरै वर्षपछि आयौँ, कति वर्ष भयो कैलाशमा? 2 वर्ष भइसक्यो होला होइन?
लगभग 2 वर्षको रेन्ज भयो होला हौ।
पानी चाहिँ ठिक ठिकै रहेछ गाइस, हल्का बनाएको जस्तो भयो। यो चाहिँ धुवामा पकायौँ होइन हामीले, किनकि हामी जहिले ग्यासमा पकाएर खाने बानी छ। आज चाहिँ प्राकृतिक माछाको लागि भयो guys.
चल झूठा।
Welcome to the new vlog guys होइन। आज चाहिँ हामी नेचरमा जङ्गलमा गएर इन्जोय हान्दैछौँ है त। आज चाहिँ मसँग हुनुहुन्छ 2 वर्ष अगाडि च्यानल खेलेको कैलाश राई होइन, तपाईँहरूलाई देखाउँछु है त। यतापट्टि चाहिँ कैलाश राई। कैलाश राई कस्तो हुँदैछ त आज आफ्टर 2 इयर्स पछि?
आज ठिकै हुँदैछ, मौसम पनि राम्रै छ होइन। आज केही कुछ हुन्छ होला, केही कुछ होइन, धेरै हुन्छ यहाँनिर, धेरै धेरै।
के को हुन्छ भरे मोटिभेसन धेरै हुन्छ। ल ठिक छ अब। ल है त गाइस, अब हामी चाहिँ लाग्दैछौँ होइन। कैलाश सर चाहिँ यता क्यामेराम्यान रहेको छ। लाग्यौँ है हाम्रो यात्रातर्फ, अलिकति माथि गएर।
हुन्छ
ल है गाइस, अब हामी लाग्यौँ है त। आजको मौसम चाहिँ सुहाना छ होइन एकदम। अब हामी चाहिँ तपाईँहरूलाई ठ्याक्कै जङ्गलतर्फ पुगेर देखाउँछौँ, अलिक माथिसम्म देखाउँछौँ है त। यो चाहिँ हाम्रो क्याम्पको रोड रहेको छ होइन। कैलाश सर के भनौँ न त हौ, आज कस्तो भइरहेको छ त?
आजको मौसम चाहिँ साह्रो राम्रो।
मौसम दामी छ है ठ्याक्कै हान्ने बेला। देख्न सक्नुहुन्छ यो चाहिँ क्याम्पको रोड हो होइन। पिच पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ निकै डेभलप भइसकेको छ है त। गाइस तपाईँहरूलाई अब हामी ठ्याक्कै यो चाहिँ क्याम्पको भ्यू रहेको छ। तपाईँहरूलाई अब डाइरेक्ट हामी जङ्गल पुगेर देखाउँछौँ है त। ल गाइस, अहिले चाहिँ हामी फाइनली जङ्गलतिर आइसकेको छौँ होइन, यता नेचरतिर। अगाडि चढ्न सक्नुहुन्छ, देख्नु कैलाश सर पुरा फर्ममा छ, पुरा क्याम्पर बोय जस्तो देखिरहेको छ होइन। आफ्टर 2 इयर्स हाम्रो यात्रा चाहिँ हिँड्नु कतातिर हान्नु कैलाश सर? यतातिर अलिक पर हान्नु होला है। धासु देखिरहेको छ त पुरा। यो हो क्या क्याम्पर बोय जस्तो चाहिँ। यता देख्न सक्नुहुन्छ लेक छ यता, लेक साइड।
यता त बाटो छैन त,
कतापट्टि हान्नु म विचार गर्नुपर्छ, यो लोकेसन कस्तो छ होइन गाइस।
यस्तोमा त कहाँ हो,
अलिक भित्र छिर्नुपर्छ जस्तो छ।
उता चाहिँ एरिया छ, उता पनि खाली नै छ कि।
मौसम सुहाना छ यता, बबाल छ है, बबाल छ आजको मौसम चाहिँ।
यहाँदेखि उता छैन बाटो, बाटो नै छैन रहेछ।
कता हान्नु म? ए उताबाट हो कि?
उताबाट चाहिँ हो जस्तो लाग्छ।
ल है त गाइस, अब हामी चाहिँ अलिकति पर हाम्रो टेन्ट लाएर इन्जोय हान्छौँ है त। यसो जङ्गलमा आएर हल्का इन्जोयमेन्ट। यतापट्टि चाहिँ तल तल रहेको छ, अलिकति उता हानौँ न।
उता छैन नि त बाटो।
छ छ छ हेरौँ है त गाइस, आजको वातावरण चाहिँ एकदम दामी छ। हामी चाहिँ अझै लोकेसन हेर्दैछौँ, कता एकदम दामी छ लोकेसन चाहिँ। लोकेसन अलिक यहाँ बस्नु ठाउँ चाहिँ देखिएको छैन, खोज्दैछौँ हामी। अलिक अगाडि लाउँछौँ होला है त।
सरर खोला बगिरहेको छ तल चाहिँ, एकदम सुगन्धित छ नि। यहाँ अलिक उयो रहेछ कि खाने ठाउँ, त्यहाँ लगाइदिउँ है त, टेन्ट त्यहाँ लगाइदिउँ है त तल। अलिक ढुङ्गा ढुङ्गे रहेछ, यतापट्टि छेउमा ठिक हुन्छ। यहाँ लगाइदिउँ है त है, त्यहाँ खाएको पनि रहेछ। कस्तो पूर्व त्यो अनुहार चाहिँ यता पारिदिउँ होला, ढोका चाहिँ होइन, ढोका चाहिँ यता खोलातिर पारिदिउँ होला।
खोला भनेपछि यता
गाइस अहिले हामीले फाइनली टेन्ट लगाइसकेको छौँ। अब हामीले सामान तामान ठिक पारेर यसो कुकिङहरू गर्छौँ है त। एकदम अब भनेको सामानहरू निकाल्नु पानी पनि आयो, प्रोटेक्टिङ रेफ्युजी। गाइस करेन्ट चौचौ पनि छ है। ओहो कार्पेट पनि रहेछ।
पेटमा चाहिँ
कार्पेट ओछ्याउँछु है त अब हामी कार्पेट। यो शीतल न शीतल हुने साह्रो पानी पर्नु भन्छ, मक्क उठिरहेको। के हो यार, के हो यार यो त
भाँडामा होइन, अर्थ भाँडा।
भाँडा छ है गाछ, भाँडा भाँडा यो
यो चाहिँ कुन किताब हो?
प्रोटेक्टिङ रेफ्युजी पढिदिउँ है त। है त यो मिनी पोर्टेबल राखेँ, ग्यास स्टोभ छ। ल यताबाट चाहिँ हाम्रो कैलाश सर पुरा पढिरहनु भएको छ होइन, उहाँले PhD गरिसक्नु भएको छ। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु, कैलाश भ्लगर। अब हामी चाहिँ ठ्याक्कै सेटिङ गर्छौँ है त स्टोभहरूको। कहिलेदेखि पढ्नु थाल्यो कैलाश सर? पढाइमा इन्ट्रेस्ट हान्थेन, यस्तो इन्ट्रेस्ट
पढाइमा भन्दा नि म हिस्ट्रीमा इन्ट्रेस्ट लिने मान्छे हो होइन।
हिस्ट्रीमा सुम्नीमा पारुहाङ भनेको के हो भन्नु न त।
हिस्ट्रीमा एकदम सुम्निमा पारुहाङ भनेको चाहिँ हाम्रो देवी देउता भनौँ, अब शिव पार्वती भनेको जस्तै हो त्यो हाम्रो भाषाबाट।
ल फाइनली अब हामी चाहिँ स्टोभ निकाल्दैछौँ। यो चाहिँ मिनी पोर्टेबल स्टोभ रहेको छ होइन। त्यसपछि फेरि बाल्नु जाने नानी अब वाल्दै जान्छ, हावा पनि चलिरहेछ, के गर्नु।
यसलाई फिट गरिराख्नु होला अहिलेसम्म गर्नु। ठिक्क रेडी भइसकेको छैन गाइज, मिनी पोर्टेबल रहेको छ। हामी एकछिन रेस्ट गर्छौँ अनि पकाउनेछौँ होइन। भाँडा अट्छ कि अट्दैन त, करेन्ट त छँदैछ। के भनेर यसरी चाहिँ सर बनाउँछौँ हामी, एकछिन रेस्ट हान्छौँ है त हामी गाइज। के हो पानीमा हिँड्नु, पानीमा दामी छ यार पानी, तर बगिरहेको छ पानी। माछा पक्रिनु रहेछ
छैन
माछा छैन, माछा पक्रिएको तपाईँले?
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
दामी हुन्छ
दामी रहेछ नि
माछा पाउँछ नि। ल है गाइस, अब चाहिँ हामी रेस्ट सेस्ट हानिसकेर होइन, ठ्याक्क अब हामी करेन्ट बनाउँछौँ है त हाम्रो सट्टा लाएर। तिमीलाई के बताऊ छाती चिरी ठक्क यहाँ यो लाउँछौँ, वाललाई जान्छ यो त।
तिमीले उयोसँग
ल सर गाइस होइन, फिलहाल ग्यासले चाहिँ अलिक धोका दियो होइन, ग्यास सकेको हो कि यो अलिक बल्नु मानेन होइन, यसलाई घरमा लगेर अलिक मर्मत गर्ने बेला भयो। अब चाहिँ हामी नेचरमा पकाएर खान्छौँ है त। यो ग्यासले काम दिएन होइन, यो ग्यास खतम भएको हो कि अलिक काम दिएन, आज धोका दियो केही छैन, अब नेचरमा हान्छौँ है त। ल गाइस, अब फिलहाल हामी चाहिँ अब यही बनाएर खान्छौँ। यहाँ यस्तोहरू रहेछ होइन, दाउरा साउराहरू
करेन्ट पनि बनाएको
करेन्ट सरेन्ट सब बनाएर खान्छ। ढिलो भयो नि यार, ग्यासले अलिक
यहाँनिर नि हाम्रो डर आउने रहेछ नि त, भने सिधै झन् सिधै आउने रहेछ।
सिधै पनि आउने रहेछ। लाइटर बाल्नु
तर यहीँ अरे कागती पनि छ रहेछ त यार। पुगिहाल्यो। लाइटर पनि छोडेको कि कसले हो, सकिनु भयो।
त्यसले पुग्छ कि त हामीलाई।
कहाँ छ हौ दाउराहरू त्यहाँ? त्यो भाटा भाँचेर हाल्नु लाग्छ।
यही हाल्नु राम्रै
रहेछ नि त।
पानी
ओए
के हो
तातिहालेको कि क्या हो एकैछिनमा
अन्त हान्नुपर्छ क्या, हुन्छ अलिकति
मैला पर्छ नि त। अरे
एक्लै हुन्छ, ठिक छ होला, चारवटा हुन्छ हुन्छ, अहिले लाउनु
काट्ने लिएको छौ?
आफ्नो त छ होला फुपूले किन काम पर्दैन,
पल्टाले पल्टाउँछ नि। पाँचवटा रहेछ नि त राम्रो त होइन?
चारवटा खानुपर्छ, नगास चारवटा छ, खलखुटाङ हान्दै गर्नुपर्छ। हुन्छ त अर्ग्यानिकमा छ है त गाइस। ग्यासले चाहिँ अलिक लगनको बेला हगन भएन गाइस, अस्ति चेक गर्दा त बलिरहेको छ, अहिले फेरि माछा खन्काइहाल्यो नि
होइन।
उम्लिन्छ।
यो पनि अनलाइनबाटै किनेको तिमीले? अलिक उयो दाउरा उता तानो त आगो बाहिर निस्क्यो। तर पानी हाल्नु चाहिँ ड्राई गरेको हिसाबले त बलिसक्यो, उयो भइसक्यो जस्तो क्या, उम्लिसकेको
त्यसो छैन, फुटफुट उम्लेपछि मजाले उम्लिँदा दामी लाग्छ। त्यसपछि हाल्नु चाहिँ
होइन। पहिला चाहिँ दाउरै हाल्नुपर्छ होला, यो लगाएर हुन्छ
हुन्छ, उयो गर्नुपर्छ, त्यसपछि हाल्नु नि त,
एकैचोटि खोलौँ न अन्त। यो एउटा त काट्नुपर्छ होला,
यो हाल्नुपर्छ, भरे काट्नुपर्छ है त। यसलाई भाँडामै बिछाउनुपर्छ होला।
यो त भरे लाउने बेलामा हो नि त।
हावा चलाइरहेको छ, हावा सर
अब चाहिँ दामी भयो क्या,
आहा उम्लिन्छ होला, गिलाम हाल्नु हाल्दै गर्दा पनि हुन्छ, उम्लिन्छ,
उम्लिँदै गर्छ हाल्दै गर्दा क्या।
हाल्दै गर्छ।
यो त खोलेको छैन उता नि,
कुन चारवटा हो? खोल्न न,
खोलेको छैन उता नि।
के हो त, के हो? बरु अर्ग्यानिक उयो ठिक होइन, ग्यासमा होइन क्या, अर्ग्यानिक दाउरामा पकाइदिएको आज चाहिँ। आहा
होइन हौ, कतिवटा लगायो हौ?
एउटा त झन्डै फाल्यो, चारवटा हुँदैछ, एउटा चाहिँ राख्नु पर्छ। खोल त कहाँ उडाएर फाल पुगाइसकेको थियो अघि। आमा रोटेले त,
के हो मैले त पुरा कुरिरहेको थिएँ कि हो, कहिले आउँछ र सुई
रोटेले कुरिरहेको, रोटेले कुरेर हानिरहेको है गाइस।
ऊ पर पुरै हालेको छ। यहाँ के के लाउनुहुन्छ नि?
काम लाग्छ। त्यो चाहिँ बनिँदैछ है त हाम्रो करेन्ट।
न।
ठुलो पऱ्यो नि।
रोटे के साह्रो रोटे। ल फाइनल्ली अब हाम्रो चाउचाउ पनि रेडी भइसकिसक्यो। कता छ, कतिको तातो छ हौ, कता सोसाइदिउँ पानी?
कता राखिदिउँ यो?
त्यो त पानी सोसाउनु पर्छ होला हौ,
तार्ने छैन नि,
तार्ने ल्याइएन नि हौ। तार्ने के गर्नु, यही हल्का बिस्तारै फ्याँक्नु न।
खतम भयो। तार्ने भयो नि त उयोहरू नि।
हल्का तिम्रो अब कतिको छ, बिस्तारै फ्यास्सै हुन्छ होला, हल्का हल्का गर्दै।
ओए
भाग त के हो जाँदैछ त गेडागुडी, अलिअलि जाँदा केही हुँदैन। यहाँ हाल्नु चाहिँ गिद्दी हुन्छ है, हातले मुखमा प्लाच लागिहाल्छ।
यो त
हल्का तरिकाले मुखले पनि फ्यास दबाएर हान्दा हुन्छ। हल्का चप्पल फाड्के
यो त
दाँतले पनि हल्का हान्नुपर्छ, हात सरै लाग्छ हातमा, दाँतले हल्का क्वाच्चै हान्नुपर्छ, फेरि ल्यापमा मुखमा जान्छ नि, बिस्तारै हान्नुपर्छ, बिस्तारै हान्नुपर्छ।
मुखमा जान्छ क्या, पुरै लागेको नि त मेरोमा त। फेरि बिचतिरबाट फर्किएछ नि त।
ठिकै छ,
छ त अलिअलि।
गला गला
अरे यो त के हो,
गल्यो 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 गल्यो।
त राम्रो आएन त यार। पुरै दुईवटा चाहिँ चाहिन्छ नि त अर्को ल्याउनु।
रेडी हुनु जाँदैछ होइन। अब करेन्ट परपट्टि चाहिँ टेन्ट रहेको छ, बादल चाहिँ एकदम कालो कालो भएर आइरहेको छ, एकदम मौसम फेरि सुहाना छ यता,
म कता
तात ताता। फाइनल्ली रेडी भइसक्यो होइन। अब हामी चाहिँ ठ्याक्क बाँड्छौँ,
यहीँ बस्ने
बाँडौँ न,
बाटो त ठिकै छ।
बिस्तारै भन्नु लाइटहरू साइड थियो अहिले धेरै बोका धुनुपर्छ होला है पहिला यार।
यो त नधुएरै हान्यौ नि होइन, त्यो थालहरू नि धुनु। उयो यो पानीले धुँदा नि हुन्छ क्या। के हो कालो काम गरेको जस्तो भइरहेछ त हात त।
ल ल आमा अब त सर र सर हाल त तिम्रोतिर सबै हाल त, म त सोच्नुहुन्छ।
यहीँ लगाएर पो बजाउनु पर्ने फेरि। यहीँ बस्नु, यहाँतिर
ल हाम्रो रेडी भइसक्यो त गाइस।
कस्तो हुन्छ भन्नु, यहीँ